माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो। तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी, आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन, त्यसकारण हाम्रो आन्दोलन जारी छ।
सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो। हिजो पनि त्यो भयो, कार्यसूची आयो, कार्यसूचीमा यहाँ माननीय मन्त्रीज्यू पनि देखिनुभयो, तर फेरि कार्यसूची हटाइयो। यो बारम्बार संसदलाई यसरी हेपिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, संसदमा प्रश्नहरू उठेका छन्, तिनका जवाब सरकारबाट हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूबाट हुनुपर्छ। यसरी नै सदनलाई अगाडि बढाउनुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु।
70 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौँ। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै अवरोध नगर्ने गरी, भन्नुको तात्पर्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ।
मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मधेस प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँडिन्छ।
आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो। तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी, आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
छन्। ती उठेका विषयवस्तुहरूमा हामीले सरकारसँग जवाफ माग्छौँ। यो जवाफ सरकारले दिने हो। यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ। यो बारेमा बारम्बार हामीले कुरा उठाइरहेका छौँ। सदनमा हामी सांसदहरूले
70 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौँ। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
नेपालको, नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएकै छ। भिजिट भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन विषय छ, यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो। नेकपा एमाले संसदीय दलको पनि यही कुरा हो र आजको नेपाल सरकार पनि त्यो कुरामा सहमति राखेर त्यो कुरालाई स्वीकार गरेर सत्तापक्ष र प्रतिपक्षको बीचमा भएको दुई बुँदे सहमतिको आधारमा नेपाल सरकारले आज उच्च स्तरीय छानबिन समिति बनाएर संसदमा जुन औपचारिक रूपले जानकारी गराएको छ, यो अत्यन्त स्वागतयोग्य विषय हो। म यसको स्वागत गर्न चाहन्छु र यो विषय गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य उजागर होस्, कुनै पनि दोषी व्यक्तिहरू उम्किन नपाउन्, निर्दोष व्यक्तिहरूले लाञ्छित हुन नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु। अहिले भर्खरै गृहमन्त्रीज्यूले यो निर्णय यहाँ प्रस्तुत गर्दाखेरि एउटा कुरा बडो स्पष्टका साथ भन्नुभएको छ, जुन अहिले संसद बहिष्कार गरेर जानुभएका मान्यजीहरूले सुन्नु भएन अथवा बुझ्नु भएन भन्ने मलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै अवरोध नगर्ने गरी। भन्नुको तात्पर्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्ने, यसको विगतदेखि अहिलेसम्मका सम्पूर्ण विषयहरू छानबिन हुने, उजागर हुने र त्यसको आगामी दिनमा यस्ता चिजहरू नदोहोरिनका लागि कानुनगत नीतिगत सुधार गर्ने, व्यवस्थापकीय पक्षमा सुधार गर्ने, यो उद्देश्यका लागि सिफारिस समेत गर्ने 9वटा टिओआर सहितको जुन आयोग बनेको छ, समिति बनेको छ, यसलाई हामी सबैले विश्वास गर्नुपर्छ, यसलाई सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले संसारमा एउटा युद्धको खतरा मडारिराखेको छ एकातिर, अर्कोतर्फ यही देशमा यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्था ढाल्ने र कुत्सित मनसायका साथ गतिविधिहरू पनि चलिरहेका छन्। आज तिनै कुत्सित मनसायहरूलाई लोकतन्त्रलाई असफल तुल्याउने, लोकतान्त्रिक गणतन्त्रलाई असफल तुल्याउने, देशमा निराशा र अराजकता सिर्जना गर्ने प्रक्रिया र त्यो पद्धति, त्यो प्रवृत्तिलाई मलजल गर्ने हिसाबले आज यो संसदलाई जीवन्त बहसको थलो बनाउनु पर्ने, राष्ट्रिय समस्याहरूलाई बहस गर्ने, तिनको समस्या समाधान गर्ने, आर्थिक सङ्कट निवारणको चाहिँ विषय वस्तु बनाएर छलफल गर्नुपर्ने, भ्रष्टाचारका कमिसनका विषयवस्तुहरूलाई छलफल गर्नुपर्ने, कानुन निर्माणको माध्यमबाट, हाम्रा चाहिँ नियमावलीहरूको माध्यमबाट ऐनहरू विधेयकहरू पास गरेर त्यसलाई निवारणतर्फ जानुपर्ने र बजेट जस्तो एउटा महत्त्वपूर्ण विषयलाई जीवन्त छलफलको विषय बनाएर देशमा सुशासनको, समृद्धिको, विकासको सकारात्मक सन्देश दिने प्रक्रियामा।
मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मध्य प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखजीलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँडिन्छ, त्यसबाट दिनौँ दर्जनौँ मान्छे मरिरहेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ। अस्ति मेरै क्षेत्रको इलेक्ट्रिक हाइसमा काठमाडौँ आइरहेको सर्लाही क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिकाबाट इलेक्ट्रिक हाइसमा आइरहेको चण्डिकापुरभन्दा पहिल्यै एउटा टिपरले ठक्कर दिँदाखेरि दुईजनाको घटनास्थलमा मृत्यु भएको छ र 5-7 जना घाइते भएको छ। यस्ता दिनौँ सुनिराखेका छ। तर अहिले